छिटो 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 उताना पारेर झुन्डाइरहेको छ। सो गाइज, अहिले चाहिँ यहाँ हामी यो दोकानमा बसेको छौँ अनि यहाँबाट चाहिँ हामी चाहिँ निस्केको छौँ, खाना नखाइकन निस्केको। एकछिनमा अब खाना खाने हो होइन। हामी चाहिँ पठाउ यहाँनिर अफलाइन पठाउ गरेर हामी चाहिँ बाइक हेर्न जानु आँटेको छौँ, बाइक किन्नलाई। हेरौँ ल कस्तो किन्छौँ। महँगो भयो 150 त।
तेलै बढी भइसक्यो दिदी, के गर्ने?
अनलाइनमा कति देखाएको छ? सो गाइज, अहिले चाहिँ हामी बाइक किन्नु पर्यो भनेर आएको खासमा चाहिँ, अनि बाइक हेर्न हिँडेको। यस्तै हुन्छ क्या साथीहरू, के भन्छ ठाउँ थाहा नभएपछि, लोकेसन थाहा नभएपछि यस्तै हुन्छ क्या। यहाँ घुम्दै पऱ्यो, यहीँ आउँदाखेरि 150 रुपियाँ, हामी 300 रुपियाँ गएन दुईजनाको। अब म हजुर
तपाईँको च्यानल सब्सक्राइब गर्दैछ।
ल धन्यवाद।
कुन हो यो? हो कुन हो यो? हो
हो हो हो हो ल thank you.
एउटा Subscribe पऱ्यो है। आमामा सब्सक्राइब धेरै रहेछ नि तपाईँको।
छैन ठिक पानी परेर बिजोग भइरहेछ साथीहरू, कसम होला काठमाडौँमा कति पानी परेको हो हेर्नु न। राम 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 बिजोग भइरहेछ। बसमा चढेको काठमाडौँमा फर्स्ट टाइम बस चढेको, कति साह्रो जाम पर्दो रहेछ। राम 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 राम, 15 मिनटको बाटोमा 2 घन्टा लाग्दो रहेछ भो। म त झन्नै। साथीहरू अहिले चाहिँ हामी बसुन्धरा छौँ। बसमा आएको, म चाहिँ झन्डै बमिट आउला जस्तो भयो। कति जाम हुँदो रहेछ क्या काठमाडौँमा। आम्मामामामामा, म त झन्डै मरेको छ्या। पुरै हिँड्दाखेरि अलिक छिटो पुगिन्छ होला जस्तो फिल भयो क्या बसमा चढ्दा चाहिँ। अनि गाडीले माते माते जस्तो फिल भएर चाहिँ म चाहिँ यहाँ चटपटे खान लागेको। अलिकति बमिट आउनु खोज्दैछ, अमिलो पिरोले तल खानिदिनु पर्यो। कपाल पो छ त यहाँ त। चटपटे होला दिदी। अब एउटा कपाल छ होइन, खाइदिउँ न त। यो कपाल न कपाल भएको चाहिँ पर राख त बुनु।
गर्नु है
170 त नभने 150मा मारिदिन्छ पो। 170 हुँदैन कसम होला।
आउँदैन नि।
पठाउ लास्ट महँगो भइसक्यो सर। पहिले पहिले 30 रुपियाँ 50 रुपियाँमा कहाँ कहाँ पुर्याउँथ्यो, के हो अहिले त 100 100 भन्दा माथिसम्म हल्लिनै हल्लिँदैन त। अनि मान्छे बढेको कि धेर बढेको?
तपाईँले भ्लग बनाइरहेको हो,
भन्नु त।
ए भ्लग बनाइरहेको हो? नहाल्नु है मेरो फोटो नहाल्नु।
ल आऊ ल, तपाईँको फोटो हाल, तपाईँको फोटो आएकै छैन क्या। सो गाइज, हामी चाहिँ फाइनली यहाँ स्वयम्भू आइपुगिसकेको छौँ। यता पनि छुट्टिनु भयो त।
ल
भन।
ल ऊ पैसा ऊ अङ्कलले दिँदै हुनुहुन्छ।
पापा किनेर खाऊ ल, बच्चाहरूको देखाउनु हुँदैन।
ल ल ल, कति ज्ञानी फेरि बाबाले पो दिनुहुँदो रहेछ।
राख राख, गोजीमा राख। पछाडि।
ल ल ल ल, तपाईँ त जाँड जाँड बनाउँदै हुनुहुन्छ त नि।
हजुर, अघि एक गिलास खाएर आएको।
ए जाँड खानु पैसा दियो भने जाँड खानुहुन्छ होला।
होइन, टेन्सनले के, अब 2 महिना भयो यसको आमाले छोडेर गएको, अब बच्चा बोकेर म हिँडिरहेको छ, के गर्नु?
त्यो सिरानीमा सायद रक्सी छ होला तपाईँको,
छैन है भगवान् कसम, पानी छैन, पानी यो चक्लेटहरू छ एउटा ए पेटीमा बाहिर
भगवान् कसम छैन। राति चाहिँ कहाँ सुत्नुहुन्छ तपाईँहरू? कहाँ गएको उसको मम्मी चाहिँ?
पहिला गएको छोडेर।
त के दिनुहुन्छ नानीले चाहिँ तपाईँ?
अब पैसा भयो भने अब भात दिन्छु, अब पैसा पाउँदैन।
अनि तपाईँ त राम्रो मान्छे जस्तो छ त नि। दाइ तपाईँ त राम्रो मान्छे जस्तो हुनुहुन्छ त, यसरी पेटीमा बसेर खाने सुतेर खाने जस्तो देखिँदैन त।
हजुर, म मेरो घर सर्लाही हो, म घर गएर आएको थियो। अनि योलाई र अनि बुढीलाई यहीँ नौबिसी धादिङ हो ससुराली, अनि यहाँ छोडेर गएको। अनि म घरबाट आउँदा त योलाई चाहिँ त्यहीँ छोडिदिएछ, आमा चाहिँ गएछ।
ए
अनि ससुरा र सासू के भने, मेरो छोरी त गयो, अब तपाईँको तिम्रो छोरी पनि लिएर जाऊ, ए मलाई यसलाई लिएर जाऊ रे। अनि लिएर आएको 10-12 दिन भयो भर्खर म आएको।
ए
टेन्सनले के गर्नु अब,
टेन्सन भयो भने रक्सी खानु हुँदैन नि त। टेन्सनले रक्सी खायो भने टेन्सन हट्छ र त्यो जति रक्सी खायो त्यो आफूलाई असर हुने हो, हो किन भन्नु त? अब मसँग पनि पैसा त छैन खासै।
त बच्चालाई छोडेर अब पहिला गएको भने चाहिँ के भन्नु अब।
त्यो त अब तपाईँहरूको बिचको दुईजनाको अब के थियो समस्या होइन, कसरी छोडेर गयो भन्ने त अब हामीले थाहा हुँदैन होइन त। पैसा दिन्छु म, तर खाना किनेर दिनु नानीलाई होइन, यो तपाईँको लागि चाहिँ दिएको होइन, यो बच्चाको लागि दिएको हो।
दुईजनै मिलेर
त्यही तपाईँ पनि खानु, बच्चालाई पनि दिनु। तपाईँ रक्सी रक्सी गर्नुहुन्छ, रक्सी पनि धेरै नखानु ल, बच्चाले हेर्नु। ल यी पैसा
कल गर्नु होला नि। कपडा लजाउने रहेछ।
ल, छिटो छिटो छिटो, सानो बच्चा देखेर दिएको है। ल
बाबालाई लिएर छोटो होस्।
ल लिनु अङ्कल, ल ल बच्चाले तपाईँले भात खाना खानु ल, एक छाक त पुग्छ होला नि त।
लिनु, रक्सी चाहिँ नखानु ल, खाना खानु।
ल लिनु यो चक्लेट एउटा।
मात्र मोबाइल खुद्रा 90 रुपियाँ मात्र।
यहाँ चाहिँ के बनाउनु आँटेको भाइ? हजुर जादु देखाउनु आँटेको? जादु चलायो तिमीले, टुना चलायो तिमीले। अँ रहेछ, जात खुन लागेको छ देखेको। यो अलिकति यो यसले के भन्छ, सिसो होइन, सल्लाह, यसले पनि अलिकति राम्रो पारेको है।
बाँदरको बच्चा
स्वयम्भू र पशुपति चाहिँ बाँदरले नै सबै है। ल जाऊँ माथि हामी जाऊँ। पुलिस नि फोटो नखिच्ने हो, नखिच्ने।
फोटो खिच्नुहुन्छ? ट्राई गर्नुहोस् न अझ दिदी, आउनुहोस्। भ्लग गरिराख्नु भएको क्या?
मान्छे त राम्रो छैन, किन फोटो खिच्नु? ए हेर्नु न,
त्यो डिलिट गर्नु ल।
ए तिमी आफै आउने फोटो खिच्दै भने अनि डिलिट गर्नु भनेर भन्ने, तिम्रो चेहरा त देखेको छैन नि, तिम्रो अनुहार पनि देखेको छैन एक त होइन। लौ टेस्ट गरौँ है साथी, पातलो पातलो जस्तो छ, दुलो दुलो माथि आउँदैछ। लिनुहोस् त सर, बाक्लो छ।
बाक्लो छ बाक्लो।
ल ल ल, उता आइसक्रिम खाने भाइ त मुसुक मुसुक हाँस्दैछ।
ऊ बाँदरले उहाँ खोज्दैछ।
ल साथीहरू फाइनल हामी चाहिँ माथि चढिसक्यौँ है। यहाँ चाहिँ फ्याल्ने गर्छ पैसा। खतरा पानी आउँदैछ। ओइ के गरेको? के बजाउनु पर्यो भनेर आएको साथीहरू, चाबी लगाएको छ,
त्यो हात के गरेको त्यस्तो?
चाबी चाबी हो चाबी।
यो पनि देखिन्छ तपाईँलाई कसरी बलिलो लगाउने भनेर। यो अचम्म छ कि ताजमहल चाहिँ।
देखी पहाड काठमाडौँ देखबी, देखी काठमाडौँ देखा दही, देखी देखी मंदिर ऊपर में। देखी देखी यहाँ भ जाए ना।
वाउ काठमाडौँ सहर साथीहरू हेर्नु है,
पहाड़ के बहुत ऊपर आयल।
मुसा पुगेको छ यार। वाउ गाइज कस्तो राम्रो। एकतिर बाँदर एकतिर मान्छेहरूले या फोटो भिडियो गर्नु दिँदैन यार, कसरी गर्ने हो थाहा नै हुँदैन यार। हेर्नु न बाँदरै बाँदर मात्रै छ। कस्तो राम्रो राम्रो मन्दिर हेर्नु न साथीहरू।
माता।
हेर्नु न साथीहरू पुरा उत्तानो पारेर जुम्बो हेर्दैछ। यतिको माया गर्ने जोरी पाएपछि को चाहियो र? ट्राफिक ओ ओ ओ ओ ओ ओ यहाँको ट्राफिकलाई त हेलमेट पनि लगाएर बस्दो रहेछ है, हामीतिर त बस्दैन त।
हो, यहाँ अलि रफ हुन्छ नि त।
यतातिर चाहिँ कुट्छ हो, कुट्छ र हेलमेट लगाएर बसेको।
हजुर,
बरु 100 रुपियाँ दियो भने 200 दिन्छु। उति दाइले मागेर म एकचोटि ट्राई गर्छु ल।
होइन पर्दैन।
बस्नु न एकछिन, म यहीँ बस्छु नि त, उनीहरू आउन्जेल। कस्तो लाज भयो।
के हो के हो?
आयो ल धन्यवाद ल भाइ। साथीहरू पठाउँदा चढेर आइयो होइन, तर मसँग न पैसा थियो न के थियो। उहाँ सरजीले बोक्नु भएको थियो ब्यागहरू सबै। ल साथीहरू, मनिषा चाहिँ काठमाडौँमा बिजोग भएको अवस्था होइन। अहिले चाहिँ म बाटोमै बसिरहेको छु साथीहरू। बस पनि चढियो, ट्याक्सी पनि चढियो, बाइक पनि चढियो, स्कुटी पनि चढियो, स्टिल अहिले पनि रुम पुगेको छैन। अनि कति साह्रो मुतेको यो काठमाडौँमा। आज दिउँसोभरिमा नभएको नि 3-4 जति मुतिसक्यो क्या। अनि म कट्टु लगाइदिन्छु है आकाशलाई, यहाँ काठमाडौँको आकाशलाई क्या कस्तो खालको मुतेको मुतेको गरेको।
खन्नी केले होला, खन्नी कहिले हुन्छ दाइ?
कस्तो दामी छ साथीहरू, मैले चाहिँ यो नेटमा हेरेर मन परेको, फेरि सर्ट जुत्ता नलाउने भन्छ झन्। सो हेलो गाइस, म चाहिँ फाइनली रुम आइपुगिसकेँ। मेरो ड्रिम यो के भन्छ हेलमेट हो। यो चाहिँ मैले काठमाडौँमा पाएको, कस्तो राम्रो। यो चाहिँ मैले अनलाइनमा सोद्धाखेरि चाहिँ 7000 भनेको थियो होइन, अनलाइनमा 7000 भनेको थियो साथीहरू। त्यो अर्को त्यो यो यहाँनिर चस्मा एड्रेस भएको हुन्छ नि, त्यो चाहिँ 5500 भन्दै थियो, यो चाहिँ 7000 भन्दै थियो। कस्तो लाग्यो साथीहरू कमेन्ट गर्नु त कमेन्ट। यो मैले महँगो लिएँ कि सस्तो, तर मैले मिलाएर दिनुभयो, मैले यो 4500मा लिएको हो। यहाँनिर त्यो उयो पनि ल्याउनु मन थियो यहाँनिर, तर मैले लियो यहाँनिर ढक्कसँगले यहाँनिर एट्याच पनि गरिसकेको थिएँ, तर मैले फुकाइदिएँ। साथीहरू तपाईँहरूले अरू कमेन्ट नगरे पनि होइन, यसको लागि चाहिँ कमेन्ट गर्नुपर्ने हुन्छ ल। यो हेलमेट मैले 4500मा ल्याएँ होइन, यसमा यो सिसा छ नि त, यसमा सिसा उकाएको छैन। अनि तपाईँहरूले यसमा चाहिँ कमेन्ट गर्नुपर्ने हुन्छ ल, मैले सस्तो किनेँ कि महँगो किनेँ। यो फर्स्ट टाइम हो नि त मैले किनेको, यो मेरो चोइसमा किनेको हो, मेरो ड्रिम भएर, त्यही भएर। अब हेलमेट देखिसक्नुभयो, अब बाइक कस्तो आउँदैछ त, सो कमेन्ट गर्नु ल।